चाडपर्वको बेलामा छोडेर जाँदा अर्कै हुँदो रहेछ, त्यही हो।
नराम्रो फिल त भइहाल्छ नि हैन?
नराम्रो फिल त भइहाल्छ।
होइन। अब नेपालमा खासै त्यस्तो छैन नि त, जति गरे पनि दुःख गरे पनि दुःख गरे जस्तो छैन। अब विदेशमा गए के होला भन्ने हुन त अब गरे जहाँ गरे पनि एउटै हो, गर्न सक्ने मान्छेले त गरिहाल्छन्, त्यही पनि अझै पनि अब राम्रै देशमा जाऊँ न।
नर्भस पनि छु। अब जापान जो भाषा अलग हो, सुरुमा त गाह्रो भइहाल्छ, एक दुई महिना चाहिँ गाह्रो भइहाल्छ।
सही हो।
अब भाषा चाहिँ हल्का सिकेँ हो, पुरै त सिकेको छैन, उहीँ गएर सिक्नु पर्ला धीरे धीरे।
भाषा सिक्नु भयो कि सिक्नु भएन? कति भन्नु न, कतिको मुटु गाँठो हुँदो रहेछ क्या भाइले त्यो विदेश।
अलि नराम्रो फिल त भइरहेछ। अब चाडपर्व एकदम नजिक हुँदैछ। अब दसैँमा जहिले दसैँ तिहारमा भेट हुने मान्छे होइन, अब अहिले अब आफ्नै देश छोडेर जाँदा चाहिँ नराम्रै हुन्छ।
तिजकै मुखमा हैन? ओके।
अब हाम्रो फ्यामिलीबाटै फर्स्ट टाइम हो जापान जान लागि, एकदम बवाल खुसी छु। हो बवाल कोही कोही गएको छैन नि त विदेशमा होइन।
अब त्यसपछि हजुर जाने हो,
अब हाम्रो बुवा पनि पहिला जान खोज्दा खोज्दै नगएको हो नि त, त्यही भएर भाइ फर्स्ट टाइम जान लागिरहेछ, खुसी छ भनौँ न।
अब तपाईँ पनि जानुपर्छ भन्ने सोच राख्नु भएको छ कि छैन त?
जानु पर्ला नि, आउला नि टाइम हो कि नै दिदी, आउला नि।
साथी जाँदैछ गएर भिसा पठाइदिन्छ 2-4 वर्षमा के भएर जाने हो न। अनि
जे होस् नर्भस चाहिँ हुँदो रहेछ, जे होस् अब भाइ हो नि त, बच्चैदेखि खेलेको सँगै एउटै थालमा खाएर हिँडेको मान्छे हो। पहिला इन्डियातिर हुँदाखेरि चाहिँ त्यस्तो खासै लाग्दैन थियो, यतै कतै जस्तो हुन्थ्यो। अहिले चाहिँ अब ग्यापिङ धेरै हुन्छ नि त, अब वर्ष वर्षमा आउन पाउँदैन अलि उ चाहिँ।
कुराकानी पनि त कमै हुन्छ। अहिले त बालचन्द्र दाई कलाकारहरू पनि भट्टाभट विदेश जान थाल्नुभयो। यो नेपालमा खासै अब साङ्गीतिक क्षेत्रमा पनि भविष्य छैन भन्ने खालका कुराहरू गर्न थाल्नुभयो होइन। हुन त गरिराख्नै भएको छ, कार्यक्रमतिर पनि व्यस्त हुनुहुन्छ, तर अब आउने भावी दिनहरूमा चाहिँ त्यस्तो केही सोच्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अब यस्तो छ, अब समयले कति बेला मान्छेलाई के गराउँछ भन्ने कुरा हो होइन। अब आफ्नो बाध्यता आफ्नो परिस्थिति अनुसार नै चल्न पर्ने हुन्छ। अब राम्रो हौन्जेलसम्म र नेपालमै राम्रो हौन्जेलसम्म त कसलाई जान मन लाग्छ र होइन, लाग्ने कुरा भएन। अब यहाँ बसेर घर परिवार चलाउनै गाह्रो, पेट पाल्नै गाह्रो, अप्ठ्यारो भइसकेपछि त विकल्प त रोज्नै पर्यो नि त होइन। आफ्नो क्षमता आफूले गर्न सक्ने कहाँ हो र जान सक्ने कहाँ हो, त्यही अनुसार जानै पर्यो होइन। अब त्यो आफ्नो सबभन्दा समयले हो त्यो कुरा बताउने, समय अनुकूल अनुसार अब राम्रो हुँदा हुँदै जाने कुरा भएन। तर चाहिँ अब दुःखै परिसकेपछि, चल्नै गाह्रो भइसकेपछि, बिहान साँझ छाटार्नै गाह्रो भइसकेपछि, परिवार धान्न गाह्रो भइसकेपछि त जानै पर्छ, बाध्यता हो त्यो भन्दा होइन, मान्छेलाई रहर हुँदैन।
कहिलेकाहीँ कतिको सोचमग्न हुनुहुन्छ तपाईँ चाहिँ?
यस्तो हुन्छ, अब सोच भन्ने कुरा कहिलेकाहीँ सोचेका कुराहरू नपुग्दाखेरि, अब भने जस्तो नहुँदाखेरि त बरु विदेशै ठिक हुन्थ्यो होला, एकरो काम गरिन्थ्यो बसिन्थ्यो भन्ने त लाग्छ। अब त्यही हो, सबै कुराहरू कहाँ हुन्छ र होइन, केही चिज पाउनको लागि केही चिज गुमाउनै पर्छ। अब यहाँ पैसै नभए पनि दर्शकको माया छ भन्ने हुन्छ नि त, भुल्ने बाटो, नत्र भन्ने त अब आर्थिक रूपमा विदेशमा जति अब महिनावारी जो दुःख गरे पनि कसैको कसैको पिर लिन पर्दैन। त्यही अब जागिरसम्म अब साहुको टेन्सन लिन पर्ला, तर अरू टेन्सन हुँदैन नि त। यहाँ चाहिँ अब हरेक कुराहरू बेहोर्नु परिरहेको हुन्छ।
10 बजी।
अब त्यही हो, आयोजकसँग कहिले आयोजकसँग भने जस्तो कोर्डिनेसन हुँदैन, कहिले आयोजकसँग भने जस्तो राम्रो दिन्छु भनेको पैसा दिँदैनन्, त्यसैमाथि कहिले कार्यक्रम फिक्स गरेर बिचमा अब कार्यक्रममा हिँड्ने बेलामा क्यान्सल गरेर हुन्छन्, अब क्यान्सल गरेर अर्को कलाकार लैरहेको हुन्छन्, हरेक कुराहरू हुन्छ नि त। त्यस्ता समस्याहरू धेरै भोग्नु परिरहेको हुन्छ। त्यो कुरा हुँदा चाहिँ बरु विदेशै ठिक हुन्थ्यो क्या जस्तो चाहिँ हुन्छ।
एकदमै हुन्छ नि भाइ। अब हाम्रो चाहिँ दाइ हुनुहुन्न, एउटै भाइ हो। अब भाइ भनेपछि कस्तो हुँदो रहेछ भने अब सकेसम्म त आफूसँगै भए हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, परिस्थिति अनुसार होइन, अब जानै पर्यो। त्यस कारणले चाहिँ अब के भन्ने गर्न सक्नुहुन्छ बहिनीको।
गरे होइन।
अब बहिनीको लागि पनि त एउटै कुराको कमी छ, ज्वाइँ। अब त्यो त दाईको कर्तव्य हो होइन।
त्यो त भयो।
म जापान गएको भए खोजेर बिहे गरिदिइहाल्थेँ, भाइ गएको भाइले खोजिदिन्छन्, अनि म फेरि बहिनी लएर उतै गएर बिहे गरिदिने।
आज सल्लाह दिदीको भाइको जापानको यात्रा होइन, जापानको यात्रा एकदमै सुखद रहोस्, सफल रहोस् र तपाईँ पढाइ सिलसिलासँगै कामको लागि पनि जाँदै हुनुहुन्छ सायद है, मैले राम्रोसँग बुझेको चाहिँ छैन। तपाईँले सोचेको आँटेको कामहरू सबै सफल होस् भन्दै सल्ना दिदी, बालचन्द दाई र सल्ना दिदीको भाइहरू हुनुहुन्छ आज, यहाँहरू सबैजनालाई एकदम धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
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 कतिको रुमरुम भएको छ भाइलाई, अब एउटै मात्र भाइ
छैन, एकदम खुसी लागिरहेको छ।
अब एयरपोर्ट गएर आँसु आउन सक्छ।
यस्तो आधी दुखी आधी खुसी।
के को पुरै खुसी हो नि, के गाह्रो दुख्या
हाम्रो पहिलोचोटि हो के अरे
हाम्रो
फ्यामिलीमा।
फ्यामिलीमा।
फ्यामिलीमा चाहिँ।
ए अह, जे भए पनि तपाईँको परिवारको एउटै मात्र भाइ, दिदीबहिनीको एकदमै पुलपुलेर हुर्किनु भएको भाइ हो नि त होइन?
फ्यामिलीमा
आज आफूभन्दा अलिक टाढा पठाउँदै हुनुहुन्छ नि त, के भन्न चाहनुहुन्छ भाइलाई?
के भन्ने, सुरुमा त अब आशीर्वाद भाइलाई होइन, राम्रो होस्। अहिले जतिसम्म दुःख गऱ्यो अहिलेसम्म होइन, त्यसको पछिल्लो क्रममा राम्रो फल मिल्यो। सोच नै त्यही थियो, राम्रो देश पठाऊँ भन्ने थियो, तर पुरा भयो, खुसी छु।
पुरा भयो। ओके, आज जाँदै हुनुहुन्छ है तपाईँ, आज बाबा खुवाउने औँसी पनि हो नि, कतिको मिस गर्नु भएको छ आफ्नो परिवारलाई?
हजुर हजुर। मिस त धेरै गरिरहेको। अब चाडपर्वको बेलामा छोडेर जाँदा अर्कै हुँदो रहेछ, त्यही हो।
नराम्रो फिल त भइहाल्छ नि होइन?
नराम्रो फिल त भइहाल्छ।
तपाईँ पढाइसँगै कामकै लागि जाँदै हुनुहुन्छ?
हजुर।
स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ?
नै वर्किङ भिसामा हो।
वर्किङ भिसामै हो?
हजुर।
ए, भनेको परिवारको पहिलो सदस्य तपाईँ आज बाहिर जाँदै हुनुहुन्छ भनौँ न। बाबा मम्मीलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब कसरी सम्झ्यो,
बाबालाई
धेरै मिस गरिरहेको, अब साथमा आउनु भएन, त्यही हो अहिले।
यो आज
चाहिँ अहिले चाहिँ अब पहिला दुईवटा भाइ थिए होइन, ऊ पनि अब हामीले चाहिँ फरक सोच्दैनौँ, मेरो अङ्कलको छोरा, तर दुवैजना अब दुई भाइ एकदम मिल्छन् नि त, त्यही भएर चाहिँ हर कुरामा चाहिँ हामीले एउटै के, त्यस कारणले चाहिँ अहिले चाहिँ बाल दाइ चाहिँ अलिक ठुलो दाइ, तिन भाइ हजुर एकदम दाइ जस्तो मानेर अब जति अब हुन त भावना रगतको भन्दा नि भावनाको नाता पनि एकदम उस भन्छन् होइन। अब दाइले चाहिँ कति गर्न सक्नुहुन्छ बहिनीको,
गरे होइन।
अब बहिनीको लागि पनि त एउटै कुराको कमी छ, ज्वाइँ। अब त्यो त दाईको कर्तव्य हो होइन?
म जापान गएको भए खोजेर बिहे गरिदिइहाल्थेँ, भाइ गएको भने भाइले खोजिदिन्छन्, अनि म फेरि बहिनी लिएर उतै गएर बिहे गरिदिने।
भनेपछि सल्लाह चाहिँ बिहे गर्नु चाहिँ जापान जाने हो र?
त्यो त पछिको कुरा अब के हुन्छ, अब भाग्यमा छ भने
भेटेपछि जाने नि के भएर अन्त,
अहिलेसम्म भेट्नु भएको छैन?
छैन, अब भेटेला नि बिस्तारै।
भेटे भए त गरिदिइहाल्नु अन्त फेरि।
ओके। सम्बन्धले साथीसँगै तपाईँको दाई हो कि भाइ हुनुहुन्छ?
भाइ हो। अब हाम्रो फ्यामिलीबाटै फर्स्ट टाइम हो जापान जान लागि, एकदम बवाल खुसी छु। हो बवाल खुसी।
अब त्यसपछि हजुर जाने हो,
कोही कोही गएको छैन नि त विदेशमा होइन। अब हाम्रो बुवा पनि पहिला जान खोज्दा खोज्दै नगएको हो नि त, त्यही भएर भाइ फर्स्ट टाइम जान लागिरहेछ, खुसी छ भनौँ न।
अब तपाईँ पनि जानुपर्छ भन्ने सोच राख्नु भएको छ कि छैन त?
जानु पर्ला नि, आउला नि टाइम हो कि नै दिदी, आउला नि।
साथी जाँदैछ गएर भिसा पठाइदिन्छ 2-4 वर्षमा, के भएर जाने हो न। अनि
जे होस् नर्भस चाहिँ हुँदो रहेछ, जे होस् अब भाइ हो नि त, बच्चैदेखि खेलेको सँगै एउटै थालमा खाएर हिँडे मान्छे हो। पहिला इन्डियातिर हुँदाखेरि चाहिँ त्यस्तो खासै लाग्दैन थियो, यतै कतै जस्तो हुन्थ्यो। अहिले चाहिँ अब ग्यापिङ धेरै हुन्छ नि त, अब वर्ष वर्षमा आउन पाउँदैन। अलि ऊ चाहिँ
कुराकानी पनि त कमै हुन्छ।
कुराकानी त त्यस्तो फरक पर्दैन,
ड्युटीमा भयो भने यहाँ र त्यहाँको समय एक त मिल्दैन, अर्को कुरा ड्युटीमा रहँदाखेरि मोबाइल चलाउनु पाइँदैन क्या, नेपालको जस्तो सिस्टम हुन्छ त विदेशमा।
त्यो त अब इन्डिया हुँदा पनि त्यस्तै नै हो। जे होस् लिजर टाइममा चाहिँ बोलिहालिन्छ, त्यस्तो कन्ट्याक्टलेस हुने कुरा त हुँदैन।
अब सल्लाह दिदी, म थोरै बाल्यकाल यहाँ भाइसँगै भएको कारणले गर्दाखेरि थोरै बाल्यकाल अवस्थालाई जोड्छु म। दिदी भाइ कतिको लडाइँ गर्नुहुन्थ्यो सम्झौँ न त्यो दिनहरूलाई पनि आज भाइलाई बिदाई गर्दै गर्दाखेरि भन्न नि भनेको हुर्काउँदाखेरिको क्षणहरू होइन, आफू भाइलाई हुर्काउँदाखेरिका त्यो दिनहरू त्यो पलहरू सम्झौँ न आज।
भाइसँग त त्यस्तो झगडा चाहिँ भएन दिदी, त्यस्तो खासै आफूलाई चाहिँ हुर्काउनु परेन। दिदीहरू हुनुभयो, जेठी र माइली दिदी हुनुभयो। अब म नि कान्छी छोरी, ऊ पनि कान्छो छोरा, त्यसमा हामी बराबरी भयो कि मैले भाइलाई हुर्काउनु पर्ने त्यस्तो चाहिँ भएन।
तर झगडा भाइसँग भन्दा पनि भाइ त एउटै भाइ, सबैको प्यारो भइगयो। तर दिदीहरूसँग त एकदम झगडा हुन्थ्यो, भाइसँग त्यस्तो भएन। त्यो सानै उमेरमा भाइ सानो हुँदा पनि अब भाइ अलि बुझ्ने हुने बेला काठमाडौँ आयो, अनि त्यस कारणले पनि भएन। उनीहरू चाहिँ एकदम अब लड्ने चल्ने चाहिँ भयो क्या।
भनेपछि यहाँ दुईजना चाहिँ एकदमै लड्ने चल्ने
एउटै हो क्या, एउटै उसमा हिँड्ने, एउटै यस्तै
एकदमै
थालमा खाने।
यस्तै हिँड्ने हो क्या, मजाले दुईजनै हो हिँड्ने।
दुई भाइ नै हुन् क्या। अब त्यो उसले फरक भए पनि होइन, एउटै कोखबाट नजन्मे पनि अब बाबा चाहिँ एउटै भए।
ओके। अब आज भाइलाई पठाउँदै गर्दाखेरिका त्यो हिजो भाइलाई हुर्काउँदाखेरिका होइन, कहिलेकाहीँ त्यो सँगै रहन नपाए पनि त आफ्नो भाइको माया भनेको त अथाह हुन्छ नि त।
त्यो त एकदमै हुन्छ नि। भाइ अब हाम्रो चाहिँ दाइ हुनुहुन्न, एउटै भाइ हो। अब भाइ भनेपछि कस्तो हुँदो रहेछ भने अब सकेसम्म त आफूसँगै भए हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, परिस्थिति अनुसार होइन, अब जानै पर्यो। त्यस कारणले चाहिँ अब के भन्ने,
भन्नु न, कतिको मुटु गाँठो हुँदो रहेछ क्या भाइले त्यो विदेश
अलि नराम्रो फिल त भइरहेछ। अब चाडपर्व एकदम नजिक हुँदैछ। अब दसैँमा जहिले दसैँ तिहारमा भेट हुने मान्छे होइन, अब अहिले अब आफ्नै देश छोडेर जाँदा चाहिँ नराम्रै हुन्छ।
तिजकै मुखमा होइन। ओके। अब भविष्य बनाउनको लागि जाँदै हुनुहुन्छ नि त, बाबा मम्मीले के भन्नुभएको छ भाइको लागि चाहिँ?
के भन्ने हो, राम्रोसँग जाऊ भन्नुभएको छ। भिडियो कल पनि हेरिरहनु भएको छ। त्यस्तो मम्मीहरूसँग पनि राम्रोसँग कुरा गर्नै पाएन, बाँदरले हैरान बनायो बिचरा। फोन गर्ने पनि त्यस्तो राम्रोसँग बोल्न मिले होइन क्या।
अब भाइलाई विदेश पठाउन पनि त बाध्यताले गर्दा नै होला होइन, अब नेपालमा त्यति भविष्य छैन नि त, नत्र भने त नेपालमै के गर भाइ भन्ने खालका कुराहरू पनि आउँथ्यो होला। विदेश नै किन रोज्न बाध्य हुनुभयो त भाइले?
अब यस्तो हो, अब चलिआएको चल्ती नै हो होइन। अब नेपालमा खासै त्यस्तो छैन नि त, जति गरे पनि दुःख गरे पनि दुःख गरे जस्तो छैन। अब विदेशमा गए के होला भन्ने हुन त अब गरे जहाँ गरे पनि एउटै हो, गर्न सक्ने मान्छेले त गरिहाल्छन्। त्यही पनि अझै पनि अब राम्रै देशमा जाऊँ न।
अहिले त बालचन्द्र दाई कलाकारहरू पनि भट्टाभट विदेश जान थाल्नुभयो। यो नेपालमा खासै अब साङ्गीतिक क्षेत्रमा पनि भविष्य छैन भन्ने खालका कुराहरू गर्न थाल्नुभयो होइन। हुन त गरिराख्नै भएको छ, कार्यक्रमतिर पनि व्यस्त हुनुहुन्छ, तर अब आउने भावी दिनहरूमा चाहिँ त्यस्तो केही सोच्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अब यस्तो छ, अब समयले कति बेला मान्छेलाई के गराउँछ भन्ने कुरा हो होइन। अब आफ्नो बाध्यता आफ्नो परिस्थिति अनुसार नै चल्न पर्ने हुन्छ। अब राम्रो हौन्जेलसम्म र नेपालमै राम्रो हौन्सम्म त कसलाई जान मन लाग्छ र होइन, लाग्ने कुरा भएन। अब यहाँ बसेर घर परिवार चलाउनै गाह्रो, पेट पाल्नै गाह्रो, अप्ठ्यारो भइसकेपछि त विकल्प त रोज्नै पर्यो नि त होइन। आफ्नो क्षमता आफूले गर्न सक्ने कहाँ हो र जान सक्ने कहाँ हो, त्यही अनुसार जानै पर्यो होइन। अब त्यो आफ्नो सबभन्दा समयले हो त्यो कुरा बताउने, समय अनुकूल अनुसार अब राम्रो हुँदा हुँदै जाने कुरा भएन। तर चाहिँ अब दुःखै परिसकेपछि, चल्नै गाह्रो भइसकेपछि, बिहान साँझ छाक टार्नै गाह्रो भइसकेपछि, परिवार धान्न गाह्रो भइसकेपछि त जानै पर्छ, बाध्यता हो त्यो भन्दा होइन, मान्छेलाई रहर हुँदैन।
कहिलेकाहीँ कतिको सोचमग्न हुनुहुन्छ तपाईँ चाहिँ?
यस्तो हुन्छ, अब सोच भन्ने कुरा कहिलेकाहीँ सोचेका कुराहरू नपुग्दाखेरि, अब भने जस्तो नहुँदाखेरि त बरु विदेशै ठिक हुन्थ्यो होला, एकहोरो काम गरिन्थ्यो बसिन्थ्यो भन्ने त लाग्छ। अब त्यही हो, सबै कुराहरू कहाँ हुन्छ र होइन, केही चिज पाउनको लागि केही चिज गुमाउनै पर्छ। अब यहाँ पैसै नभए पनि दर्शकको माया छ भन्ने हुन्छ नि त, भुल्ने बाटो, नत्र भन्ने त अब आर्थिक रूपमा विदेशमा जति अब महिनावारी जो दुःख गरे पनि कसैको कसैको पिर लिन पर्दैन। त्यही अब जागिरसम्म अब साहुको टेन्सन लिन पर्ला, तर अरू टेन्सन हुँदैन नि त। यहाँ चाहिँ अब हरेक कुराहरू बेहोर्नु परिरहेको हुन्छ।
10 बजी।
अब त्यही हो, आयोजकसँग कहिले आयोजकसँग भने जस्तो कोर्डिनेसन हुँदैन, कहिले आयोजकसँग भने जस्तो राम्रो दिन्छु भनेको पैसा दिँदैनन्, त्यसैमाथि कहिले कार्यक्रम फिक्स गरेर बिचमा अब कार्यक्रममा हिँड्ने बेलामा क्यान्सल गरेर हुन्छन्, अब क्यान्सल गरेर अर्को कलाकार लैरहेको हुन्छन्, हरेक कुराहरू हुन्छ नि त। त्यस्ता समस्याहरू धेरै भोग्नु परिरहेको हुन्छ। त्यो कुरा हुँदा चाहिँ बरु विदेशै ठिक हुन्थ्यो क्या हो जस्तो चाहिँ हुन्छ।
नै काम गर्नुहुन्छ, दोहोरीमै काम गर्नुहुन्छ कि होइन? अब छोरी मान्छेलाई अलिकति रिस्कको कुरा पनि हो यो रात्रिकालीनमा काम गर्ने भनेको। सधैँभरि कति रातिको काम गर्ने, अब त कहिलेकाहीँ रेस्ट गरौँ न, अब त केही गरौँ न भन्ने सोचहरू चाहिँ आउँदैन तपाईँलाई?
यस्तो हो, सकेसम्म फुर्सद भएको बेलामा चाहिँ गर्नुपर्छ काम भन्ने कुरा चाहिँ होइन दाइ। अनि अब एकदमै बिजी भयो भने चाहिँ हो अब रातिको काम चाहिँ छोडौँ भन्ने, अब त्यस्तो बिजी पनि होइन होइन, ठिकै छ। अब त्यो मनमा त भइहाल्छ, सकेसम्म आफ्नो फुर्सद हुनुसम्म चाहिँ सकेसम्म गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अरूले भन्छ अलिअलि चल्न थालेपछि अब कामै छोड्ने भन्ने हुन्छ नि, तर मलाई त्यस्तो चाहिँ लाग्दैन क्या। सकेसम्म फुर्सदको समयमा चाहिँ घर बस्नुभन्दा चाहिँ अब दिनकै जानुभन्दा पनि अब कहिलेकाहीँ आफूलाई फुर्सद छ भने जाँदा चाहिँ राम्रो हो।
एक त बानी पनि भइसक्यो अब होइन, कामै गर्नु।
अब बानी भन्दा पनि बाध्यता होइन, बानी त अब काम गरिसकेपछि बानी त यसै परिजान्छ होइन, नगरेको मान्छेले पनि गरिजान्छ। तर हामीलाई चाहिँ कस्तो हुन्छ भने अब एउटा बाध्यता पनि त हो नि होइन, हामीलाई यो बाहेक हामीलाई अरू चाहिँ हामीलाई आउँदैन र सकेसम्म अरू पनि अब केही गरौँ भन्ने चाहिँ हो। तर अब खै दाईहरूले गर्नु भएन, दाईको सिकाउनु गयो।
के कुरालाई एकदमै धेरै मिस गरिरहनु भएको भाइलाई यति बेला पठाउँदै गर्दा सलिना दी?
भाइलाई एकदम छुट्नु पर्दा चाहिँ अब यो चाडपर्वको बेलामा सकेसम्म त सँगै भए हुन्थ्यो जस्तो लाग्थ्यो। हुन त हामी अब भए पनि अब दसैँ तिहारमा मात्र हो नि त भेट हुने, अरू बेला अब भाइ इन्डिया हुन्थ्यो, भाइ यहीँ काठमाडौँ छ र हामी दुई महिना खासै भेट हुन्नौँ के। भाइ उता बिजी हुन्छ, उसको अब काम हुन्छ, मेरो पनि यता काम भइरहेको हुन्छ, दिदीलाई के डिस्टर्ब गर्ने भन्ने हुन्छ होइन। त्यस कारणले चाहिँ अब यस्तो यस्तो समयमा मात्र हो कि भेट हुने भने चाहिँ। अनि अब थोरै छुट्नु पर्दा चाहिँ दुःखी छौँ,
कता कता पठाउँदैछु आज भाइलाई भन्ने त्यो महसुस गर्नु भएको छैन?
त्यो हो कि होइन जस्तो पनि भइरहेको क्या।
अहिले यहाँ त ठिकै छ होइन, एयरपोर्टमा पुगिसके पछाडि चाहिँ गाह्रो हुन्छ होला भन्ने फिल गर्नुभएको छ कि छैन?
अब आत्मा रोए पनि बाहिर आँसु त आउन्न होला।
आउन त पायो के अरे
त्यो त भन्न सकिँदैन कति बेला के हुन्छ भने। अब यहाँ ठिकै छौँ, अब सँगै हुँदा अब छुट्ने बेला चाहिँ अब भाइले नै भनिरहेको थिएँ हिजै, हार हुनुहुन्न कि दिदी नरमाइलो हुन्छ भनेपछि अब त्यो कुरालाई पनि आफूले मनन गर्दै होइन।
सम्झेर
एकदमै एकदमै।
यस्तो हो, अब रोएर मात्र यस्तो अब कोही छुट्दाखेरि यदि दाइ भाइ छुट्दाखेरि आँसु देखाएर मात्र ओहो त्यो भन्ने हुँदैन कि, त्यो आत्मा पनि त रुन सक्छ नि त होइन। मेन कुरा त्यो चाहिँ
दिदीको लागि चाहिँ अझै के कुराको कमी देख्नुहुन्छ तपाईँले? दिदीको लागि अब विशेष अझै यो भइदिएको भए दिदीको लाइफमा भन्ने हुन्छ नि।
भेना
उयो अब
हो?
भेना भेना
इन्डियाको पठाउने
के छ भाइहरूको पनि माग आयो भेनाको?
त्यो त यस्तो हो, माग आएर मात्र हुँदैन। यता बाल दाइले पनि मेरो बहिनीको बिहे भएन होइन, अब भाइहरूले पनि घरमा पनि त्यो भनिरहनुहुन्छ।
मङ्सिर आउनु पऱ्यो, माया हुँदैन।
अन्त अब लगन जुर्नु पऱ्यो होइन दाइ, मेन कुरा लगन जुर्नु पऱ्यो, राम्रो केटा हुनु पऱ्यो, त्यसो बिना मिसाले बिहे गरेर पनि हुँदैन होइन।
पर्यो त निकै जोरलाई नै अब त्यही जापान गएर खोजिदिन्छन् भाइले अब।
के छ विचार?
खोजिदिउँला नि राम्रो केटा पाएसम्म।
सही हो सही हो।
अब कति वर्षपछि फर्किनुहुन्छ तपाईँ?
अब
हुन त बल्ल त जाँदै हुनुहुन्छ होइन, तर कति वर्षको भिसा रहन्छ?
3 वर्ष।
3 वर्षको है।
हजुर।
अब जापान गएपछि चाहिँ मेरो राम्रै भविष्य बन्छ भन्ने लागेको छ। हुन त तपाईँको बल्ल सङ्घर्ष सुरुवात हुँदैछ, कतिको महसुस गर्नुभएको छ?
नै सङ्घर्ष त मेरो सुरु भइसक्यो हो।
भनेको विदेश अब हुनु इन्डिया बस्नु भएको रहेछ, तर जापानको सङ्घर्ष त अब सुरु भयो नि त तपाईँको।
विदेश चाहिँ सुरु भयो। अब
कतिको एक किसिमले चाहिँ कतिको नर्भसनेस हुनुहुन्छ तपाईँ?
नर्भस पनि छु। अब जापान जो भाषा अलग हो, सुरुमा त गाह्रो भइहाल्छ, 1-2 महिना चाहिँ गाह्रो भइहाल्छ।
सही हो। सुसँग
अब भाषा चाहिँ हल्का सिकेँ हो, पुरै त सिकेको छैन, उहीँ गएर सिक्नु पर्ला धीरे धीरे।
भाषा सिक्नु भयो कि सिक्नु भएन? कति वर्ष बस्नुभयो तपाईँ इन्डिया?
इन्डियामा म बसेँ 12 साल।
12 वर्ष बस्नुभयो है।
हजुर।
12 वर्ष तपाईँ इन्डिया बसेर तपाईँले त्यहाँ केही भविष्य नदेख्नु भयो भएर जापान रोज्नु भयो कि के हो?
उयो हजुर।
त्यही नै हो। ओके, अब जाँदा जाँदै के भन्नु मन छ भाइलाई अन्तिममा?
भाइलाई के भन्ने, राम्रोसँग जाऊ होइन, राम्रो गर, त्यही हो।
अझै मनमा लागेको कुराहरू हुन्छ नि त।
सबै कुरा यहीँ नखोला म।
के भन्नु, राम्रोसँग काम गर्ने, काममा ध्यान दिने होइन, अब नजाने नजाने कुराहरू सिक्ने, त्यही गर्नु पऱ्यो होइन।
एकदम ज्ञानी हो नि।
हुन्छ, यात्रा सफल रहोस् भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
Thank you.